क्षतिपूर्ति माग गर्दै मेयर बालेनले हिमालय टेलिभिजन विरुद्ध हाले उजुरी। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले मेयर बनेपछि मिडियासँगको सम्बन्धमा दूरी बनाएका छन्। महानगरका लागि आफ्नो एजेन्डाहरूमध्ये केही राम्रो कामको थालनी गरेपछि र त्यसले सफलता पाएपछि मात्र मिडियासँग साक्षात्कार गर्ने बताउँदै हालका लागि उनले मिडियासँग दूरी कायम राखेका हुन्। यसैबीच उनले दुई सञ्चार माध्यमका विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएका छन्। मेयर बालेनले हिमालय टेलिभिजन र नेपाल समाचार पत्र विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएका छन्। आफू र महानगर विरुद्ध पूर्वाग्रहपूर्ण प्रतिपक्ष र भ्रामक सूचना सम्प्रेषण गरेको भन्दै मेयर शाहले मंगलबार प्रेस काउन्सिलमा उजुरी दिएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै यी दुई सञ्चारका माध्यम विरुद्ध उजुरी दिएका लेखेका छन्। उनी लेख्छन्, सत्य कुरा हो, कुनै पनि पत्रकार र मिडिया सार्वजनिक पद वा सत्ताको प्रतिपक्षी हुनुपर्छ। अख्तियार दुरुपयोग भएको छ कि वा ती संस्थाहरूले गलत काम गरेका छन् कि भन्नेमा सजग रहेर जनमानसमा सूचना दिनुपर्छ। लोकतन्त्रको चौथो आधार स्तम्भका रूपमा पत्रकारितालाई हामी सधैँ सम्मान गर्छौँ। सँगसँगै यो पनि भन्न चाहन्छौँ कि पूर्वाग्रहपूर्ण प्रतिपक्षी वा भ्रामक सूचनाले पत्रकारिताको गरिमा र महत्त्वलाई स्थापित गर्न सक्दैन। लोकतन्त्र र कानुनको पालना सबैले गर्नुपर्छ। यसैले केही पहिले आएका भ्रामक समाचारहरूका लागि कानुन बमोजिम कारबाही गर्न प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका छौँ। आशा छ आगामी दिनहरूमा पत्रकारिताले सही र सत्य सूचना समाचार मात्रै सम्प्रेषण गर्नेछ। नागरिकको सूचनाको हकलाई प्रदूषित गर्ने कार्यका विरुद्ध पत्रकारिता क्षेत्र नै जागरुक र सचेत हुनेछ। हिमालय टेलिभिजनसँग उनको विवाद उनी मेयर निर्वाचित हुनुअघिदेखि बुझिन्छ। यसैबीच पछिल्लो समय ई स्पोर्टको नाममा मेयर बालेन शाहले फेसबुक पेज रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलका लागि 1 करोड रुपैयाँ बजेट छुट्याएको समाचार प्रकाशित भएको थियो। सो समाचार हिमालय टेलिभिजनले नै बाहिर ल्याएको थियो। यो विषयले मेयर बालेन शाह आलोचित बन्न पुगे भने उनले फेसबुक मार्फत एक स्ट्याटस लेख्दै ई स्पोर्ट्सका लागि छुट्याएको बजेट कुनै अमुक संस्था वा खेलका लागि होइन, कानुनले तोके बमोजिमको प्रक्रिया अपनाएर पारदर्शी किसिमले बजेट कार्यान्वयन हुने भन्दै उनले स्पष्टीकरण दिएका थिए। सोही विषयमा रहेर यतिखेर मेयर बालेन शाहले प्रेस काउन्सिलमा उजुरी दिएका हुन्। उजुरीमा क्षतिपूर्ति सहितको कारबाहीको माग गरिएको छ। कारबाही गरिपाउँ भन्ने उजुरी पत्रमा यस्तो लेखिएको छ। प्रस्तुत विषयमा हालै विभिन्न समयमा नेपाल समाचार पत्र र हिमालय टेलिभिजनमा प्रकाशन प्रसारण भएको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को प्रस्तावित बजेट तथा कार्यक्रममा विनियोजित बजेट रकम कुनै अमुक संस्थालाई उपलब्ध गराउन लागि भन्ने तथ्यहीन, भ्रामक र कपोकल्पित समाचारप्रति काठमाडौँ महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ महानगरपालिका नेपालको संविधान 2072 ले निर्दिष्ट गरेको तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सञ्चालित छ। महानगरपालिका स्वतन्त्र प्रेस अभिव्यक्ति, स्वतन्त्रता तथा उत्तरदायी सरकारका लागि सूचना वितरणमा प्रतिबद्ध छ। महानगरले कार्यपालिका बैठक, नगरसभा तथा अन्य जनसरोकारका विषयलाई प्रत्यक्ष प्रसारण मार्फत सम्बन्धको सूचना पहुँचमा काम गरिरहेको छ। सञ्चार माध्यमहरूले व्यावसायिक पत्रकारितालाई ख्याल नगरी एकतर्फी रूपमा प्रकाशन र प्रसारण गरेका तथ्यहीन समाचारहरूले भ्रम सिर्जना हुनुका साथै यसबाट व्यक्तिगत र संस्थागत गरिमामा आँच पुगेको छ। तसर्थ नेपाल समाचार पत्र र हिमालय टेलिभिजनले काठमाडौँ महानगरपालिकाले अमुक संस्थालाई अनुदान दिने उद्देश्यले बजेट विनियोजन गरेको भन्ने विषय भ्रामक र तथ्यहीन समाचार प्रकाशन प्रसारण गरी पत्रकार आचार संहिता 2073 को दफा 4 बमोजिम कर्तव्य पालना गरेको नदेखिएकाले सोही आचार संहिताको दफा 7 बमोजिम नेपाल समाचार पत्र र हिमालय टेलिभिजन प्रकाशन प्रसारण गर्ने संस्थालाई क्षतिपूर्ति सहितको कारबाहीको माग गर्दछु भनी उजुरीमा लेखिएको छ।
को बैठकको लागि क्रम सङ्ख्या 9वटा एजेन्डाहरू राखिएका छ। पहिलोमा रहेको हालसम्म भएका कार्यहरूको समीक्षा, जुन विगत दुईटा बैठकमा हामीले राखेका उठाएका कुराहरू, केही एजेन्डाहरू पनि थिए, केही समन्वय गर्ने कुराहरू पनि थिए। अगाडि बढ्ने कुरामा विस्तार गरेर केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। सुरु राम थापाज्यूबाट गरेँ मैले।
यस बैठकका अध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न निकायबाट आउनुभएका विशिष्ट महानुभावहरू, पत्रकार साथीहरू, यो हाम्रो प्रमुख जनप्रतिनिधिज्यू निर्वाचित भएर आइसकेपछिको विभिन्न काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न निकायहरूको विभिन्न किसिमले कामहरू गर्ने क्रममा समन्वय नहुने, कतिपय कुराहरू एकअर्कालाई जानकारी पनि नहुने, यसलाई समन्वयात्मक रूपमा अगाडि बढाउँदा सहजीकरण पनि हुन्छ, काममा पनि एकरूपता आउँछ र इफेक्टिभ पनि हुन्छ भन्ने हिसाबले यो बैठक गर्ने निर्णय भएअनुसार हरेक महिनाको पहिलो सोमबार बस्ने हामी गरिरहेछौँ। यसै सिलसिलामा आज तेस्रो बैठक हामी यहाँ बस्न गइरहेछौँ। यो बिचमा अघिल्लो बैठक असारको 3-4 गते कहिले थियो सोमबार, त्यति बेला बस्दाखेरि केही कुराहरू त्यो बैठकमा उठेका थिए र विभिन्न निकायहरूले आफ्नो जिम्मेवारीभित्र रहेका कामहरू अगाडि बढाउने भन्ने किसिमको हाम्रो त्यो निर्णय भएको थियो। त्यो अनुसार काठमाडौँ महानगरपालिकाले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स गएको करिब करिब एक महिना अगाडिदेखि इन्फ्रास्ट्रक्चर एम्बुलेन्स हामीले सञ्चालन गरेका छौँ। यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स सञ्चालन भइसकेपछि मैले अघिल्लो बैठकमा पनि निवेदन गरेका थिएँ, धेरै निकायहरूका सम्बन्धित कामहरू पनि हामीलाई चाहिँ हाम्रो कल सेन्टर मार्फत आउने र त्यो काम छिटो होस् भन्ने पब्लिकको जुन चाहना छ त्यसलाई रेस्पोन्स गर्ने प्रयास हामीले गऱ्यौँ र महानगरपालिकाले चाहिँ करिब करिब यो एक महिनाभरिमा 1200 स्क्वायर मिटर चाहिँ हामीले यो सडक खाल्टाखुल्टी पुर्ने, प्याचिङ गर्ने लगायतका कामहरू सम्पन्न गऱ्यौँ। विभिन्न ठाउँहरूमा म्यानहोल कभरहरू त्यसलाई मर्मत गर्ने लगायतका कभरै फेर्ने कामहरू पनि गऱ्यौँ। कतिपय ठाउँमा ढलको जाम भएको, ढलको समस्या भएको ठाउँहरूमा पनि महानगरपालिकाले त्यो काम अगाडि बढायो। तर यही बिचमा विभिन्न निकायहरूसँग सम्बन्धित कामहरूको पनि हामीलाई जानकारी आउने, हामीलाई चाहिँ यसलाई एड्रेस गरिदिनु पर्यो, समाधान गरिदिनु पर्यो भनेर आउने कामहरू सम्बन्धित निकायमा पनि हामीले त्यसलाई डाइभर्ट गरेका छौँ कुराहरू। सडक विभागसँग सम्बन्धित कुराहरू सडक विभागलाई हामीले चाहिँ त्यो पत्रचार गरेका छौँ अथवा हाम्रो कल सेन्टरबाटै त्यता गएको छ। विशेष गरेर सडक खन्ने काम जुन पिआइडी केयुकेएलबाट र विद्युत प्राधिकरणबाट त्यो अन्डरग्राउन्ड केबलको कामको लागि भएको छ, त्यो काम चाहिँ इमिडिएट चाहिँ त्यो रिइन्स्टेट गर्ने कुराहरू भएको छैन। लगभग 1.5-2 महिनाभन्दा अगाडिको काम पनि भएको छैन। यो बिचमा खनिएका कामहरू पनि अहिलेसम्म नभएको हुनाले त्यो चाहिँ अहिले मेजर चाहिँ हामीलाई समस्या चाहिँ भएको छ। विशेष गरेर हाम्रो डल्लो आवास क्षेत्र, गोङ्गबु बस पार्कको एरिया, 4 नम्बर 3 नम्बर एरियामा चाहिँ करिब करिब सबै सडक चाहिँ खनिएको अवस्था छ। त्यो त्यहाँका लोकल पब्लिकले त महानगरपालिकालाई नै त्यसको चाहिँ समस्या भयो, यसलाई समाधान गर्नु पर्यो भनेर आउने भयो। तर त्यो काम चाहिँ विशेष गरेर प्राधिकरण र केयुकेएल पिआइडीबाट अलि छिटो सम्बोधन नभएको चाहिँ अवस्था छ। त्यस्तै बागमती अधिकार सम्पन्न बागमती सभ्यताको कार्यक्षेत्रमा भएको विष्णुमती, बागमती र मनोहरा खोलाको पुलहरूको अन्डरपासको कुराहरू, कोरिडोरमै पनि केही मर्मत सम्भार गर्नुपर्ने कुराहरू र यो अनधिकृत चाहिँ स्ट्रक्चरहरू, इलिगल स्ट्रक्चरहरू हटाउने कुराहरू, यसमा पनि बागमती अधिकार सम्पन्न समितिसँग अघिल्लो बैठकमा यो कुराहरू भएको थियो। अहिले पनि त्यो कामहरू भएको अवस्था चाहिँ छैन। यसलाई अब महानगरको सहयोगमा गर्नुपर्ने अवस्था हो भने पनि महानगर चाहिँ कसरी कोअर्डिनेट गर्न, कसरी चाहिँ कोअपरेट गर्नुपर्छ हामी तयार छौँ। तर सम्बन्धित निकायले चाहिँ इनिसिएसन लिइदिनु पर्यो भन्ने हाम्रो चाहिँ अनुरोध हो। त्योसँगै यो अहिले चाहिँ विशेष गरेर सबभन्दा ठुलो अब सरहरूलाई यहीँ सडकको सरहरू हुनुहुन्छ, महाकाल सडक र यो रिङ रोडको यो सीतापाइलादेखि वसुन्धरासम्मको क्षेत्र दुवैतिर अब यति चाहिँ हिलो र त्यो धुलो सुक्यो भने धुलो, नभए हिलो, यति त्यो पार्किङ पनि छ, इलिगल पार्किङ पनि छ, विभिन्न किसिमको चाहिँ त्यहाँ अब डेब्रिजहरू पनि त्यहाँ फाल्ने गरेका छ। कतिपय ठाउँमा चाहिँ अब ठुलै खाल्टो परेर पनि अब त्यसलाई चाहिँ हामीले एड्रेस गर्न सकेका छैनौँ। यसलाई पनि कसरी अगाडि बढाउने भन्ने हिसाबले हामी स्थलगत निरीक्षण गरेरै एउटा स्केचसहितको, ड्रइङसहितको हामीले चाहिँ यसो गर्दा अहिले टेम्पोररी सहजीकरण होला भनेर सरहरूलाई पठाएका छौँ। उसको चाहिँ चक्रपथ सुधार आयोजनालाई पनि त्यसको बोधार्थ दिएका छौँ। त्यसलाई पनि कोअपरेटिभ रूपमा अगाडि जान सकिन्छ।
यो सँगै अब अरू सरहरूले अब यो विभिन्न निकायहरूबाट भएको कामहरूको समीक्षा पनि हुन्छ र अब फर्दर अगाडि कसरी जाने भन्ने कुराहरू पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले यो कार्यक्रम अब अगाडि बढाउन गइरहेको छौँ। मैले महानगरपालिकाबाट भएको चाहिँ गतिविधि यहाँहरूलाई जानकारी गराएँ। सरहरूबाट अब आफ्नो आफ्नो कुरा र त्यसपछि अगाडि बढ्ने कुराहरू आउँछ भन्ने आशा राख्दै म बिदा हुन्छु। धन्यवाद।
श्रीमान मेयरज्यू, उपमेयरज्यू, प्रशासनिक अधिकृतज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई मेरो नमस्कार छ। अब हामी तेस्रो चरणमा आज तेस्रो बैठकमा बसिरहेका छौँ। अनि लगातार हामी भाग लिइरहेका छौँ अगाडिको बैठकमा पनि। अनि त्यो बेलामा धेरैजसो कुरो उठेको चाहिँ जस्तो बाटोघाटोको खाल्डाखुल्डीको समस्या, अनि कहाँ बनिरहेको ठाउँमा चाहिँ नि आवागमनमा अप्ठ्यारो भएको समस्या, यी विभिन्न समस्याहरू आइरहेका छन्। ती समस्याहरूको सम्बोधन गर्ने प्रयासमै हामी पनि लागि परेका छौँ। अब म यो अहिलेसम्म चाहिँ जस्तो यो हाम्रो पहिलादेखि यो रिङ रोडको यो धुलो हिलो कसरी फाल्ने, कसरी हटाउने, त्यो स्रोत चाहिँ धुलो बनेको छ भनेर धेरै कुरा पहिलेदेखि नै आइरहेको थियो। त्यो विषयमा म अलिकति प्रकाश पार्न चाहन्छु। जस्तो यो हाम्रो सीतापाइलादेखि वसुन्धरा, यो चाहिँ अब चिनिया कन्ट्र्याक्टरद्वारा यो चाहिँ एक्सटेन्ड हुने भन्ने प्रोग्राम रहेको हो र यो अहिले डिजाइनको फेजमा छ। यो अझै पनि डिजाइन फेज पनि कस्तो भयो भने यो कोभिडपछि चिनियाहरू चाहिँ गएको अनि फर्केरै नआएको अवस्था छ। अनि अब त्यो डिजाइन पनि हामीले राम्रोसँग प्राप्त गर्न सकेको छैन, त्यसको डिजाइन पनि छैन भनौँ, अहिले बन्दैछ। त्यसबाट अब अहिले चलिरहेको सडक चाहिँ हामीले अहिले त्यसलाई कन्डिसनमा राख्ने हाम्रो प्लान छ, त्यो भइरहेको छ। अनि यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने जस्तो 25 मिटर यता 25 मिटर उता भने टोटल 50 मिटर चाहिँ हाम्रो त्यसको हाम्रो सिमाना हो। अनि हजुर, अनि 25 होइन, हाम्रो राइट अफ वे त 31-31 मिटर हुन्छ। अनि त्यसपछि 25-25 मिटरमा चाहिँ चिनियाले काम गर्छ, डिजाइन हुन्छ भनेर हामीले छोडिराखेका छौँ। अन्त 25 मिटरभन्दा बाहिरको 31 मिटरको सम्मको चाहिँ हाम्रो त्यो सर्भिस लेनको ठेक्का एवार्ड भइसक्यो, कन्ट्र्याक्ट एवार्ड भइसक्यो, अब त्यो सर्भिस लेन बन्छ। जस्तो यो रिङ रोडको सीतापाइलादेखि वसुन्धरासम्म नै करिब करिब यो 6 किलोमिटर जति छ, यो 6 किलोमिटर चाहिँ सर्भिस लेनको ठेक्का भइसक्यो। अब त कन्ट्र्याक्टर मोबिलाइज भएर त्यतिको चाहिँ हामीलाई समस्या भएन, त्यो चाहिँ पिच नै भइहाल्छ। अनि अब अहिलेको सडकबाट त्यो सर्भिस लेनसम्मकोलाई कसरी धुलोरहित बनाउने भन्ने विषय चाहिँ हाम्रो त्यो अहिले फोकस हुनुपर्छ जस्तो लाग्छ। यहाँहरूले त्यो सेयर गर्नुभएको रहेछ, मलाई चाहिँ त पुगिसकेको छैन त तपाईँहरूको प्लान। अब मलाई लाग्छ यस विषयमा चाहिँ हामी एउटा सडक विभाग र महानगरपालिका बिच एउटा एमओयु गरौँ, मान्देशज्यू कहाँ बसौँला, अनि हामीले के के गर्नुपर्ने, महानगरले के के गर्ने, त्यो पनि टेम्पोररी हिसाबले, पर्मानेन्ट त त्यहाँ मेजर डिजाइन आउँदैछ। अहिले 2 वर्ष, अब 1 वर्ष 2 वर्ष अहिले त्यो नभइजेको लागि पनि यसरी छोड्दा त भएन। त्यो बेलाको चाहिँ एउटा एमओयु गरेर हामी अगाडि बढाउँला। अनि त्यो एमओयु एउटा ड्राफ्ट गरेर हामी इमेलमै पनि रामजी हुनुहुन्छ, त्यो इमेलमै पनि छलफल गर्न सक्छौँ। अनि अर्कोपल्ट एमओयु साइन गर्ने हिसाबले हामी काम गरेर अनि अगाडि बढाउनु पर्ला जस्तो मलाई लाग्छ। अनि अर्को यो हाम्रो अर्को समस्या भनेको चाहिँ यो सिस्टोल जाने बाटो होइन, हाम्रो चाहिँ जस्तो यो बालाजुबाट तिनपिप्ले रानीपौवा हाम्रो सडक छ। अब त्यो के भयो भने यो बालाजुबाट तिनपिप्ले रानीपौवा जाने एउटा हाम्रो प्याकेज थियो पहिला, त्यो रिप भन्ने आयोजनाबाट भइरहेको थियो। अनि त्यहाँ कन्ट्र्याक्चुअल समस्या भएर कन्ट्र्याक्टर भनेको टाइममा काम नगरेर हामीले तोडेको अवस्था छ। अनि ठेक्का तोडेको, अनि कन्ट्र्याक्टर फेरि अहिले कोर्टमा गएको अवस्था छ। त्यसबाट हामीले तर त्यो बाटो त हाम्रो फेरि फोहोर पाल्ने मेन ठाउँै त्यही भयो। त्यसबाट हामीले जसरी पनि त्यसलाई अपडेट गर्नुपर्छ भनेर हामीले विभागमा चाहिँ एउटा एकदम यहाँहरूले नै घचघचाउनु भएको हो र हामीलाई पनि त्यो फिलिङ त थियो नै। अनि विभागमा चाहिँ हामीले पटक पटक हाई लेभलमै मिटिङ बसेर त्यसलाई पनि फेरि त्यो बाटो इन्डियन सहयोगको रिपमा छ, फेरि त्यसलाई हाम्रो सडक विभागमा ल्याउने हाम्रो प्रक्रिया छ। तर अहिले यो इमर्जेन्सी अवस्थालाई विभागले चाहिँ एउटा कुनै हाम्रो प्रक्रिया टुङ्ग्याएर हामीले त्यहाँ चाहिँ अहिले ग्राभेल अहिले गर्न सकिन्न, पुरै पिच गर्न सकिन्न। यो अहिले चाहिँ हामीले ग्राभेलहरू राखेर त्यसलाई सर्भिसेबल कन्डिसनमा राख्ने भनेर हामीले ग्राभेल पनि झारेर केही काम अगाडि बढिसकेका त्यसमा र हामी प्रतिबद्ध छौँ त्यसमा। यो बालाजु तिनपिप्ले रानी सम्मको त्यसपछि चाहिँ सिस्टोलतिर जान्छ। यो बाटो चाहिँ हामी एकदम कन्डिसनमा राख्छौँ। अनि यति बाहेक काठमाडौँ डिभिजनभित्रका अरू हामीले गरेको केही एक्टिभिटी मेरो काठमाडौँ डिभिजनको डिभिजन प्रमुखज्यूलाई म अनुरोध गर्छु। त्यो पनि उहाँले बताउनुहुन्छ, अहिले धेरै उहाँलाई इन्फर्मेसन होला। हस्, मैले यति भने thank you.